टोपी, गलबन्दी, सब पाइन्छ।
ए मलाई हो, आहा स्याबास, स्याबास, क्या राम्रो, ल म लगाइहाल्छु है। ए
अब यो मेरो आमालाई थाइल्यान्डको साडी।
आहा, ए
ए साडी त राम्रो ल्याइदिएछ नि बाबुले।
एकदम।
लक्ष्मी, यो तिम्रो लागि।
आहा, कति राम्रो।
तिमीलाई यस्तै कलर मनपर्छ होइन?
हो नि।
छोरा, के भयो तँलाई?
छोरा, किन रोइस् यसरी? के सम्झिस्? केही त भन्।
बाबा, यो साडी बहिनीलाई ल्याइदिएको हुँ। आज त्यो यो घरमा नहुँदा केही छैन, कोही छैन जस्तो लागिरहेको छ।
भैँसी ढोर ल्याएको छु पकाइ खाउला खिरेर, भैँसी ढोर ल्याएको छु पकाइ खाउला खिरेर, कता जान लाग्यौ छोरा झोला भिरेर, कता जान लाग्यौ छोरा झोला भिरेर। 3 वर्ष भो भेट नभएको त्यसको मात्रै लाग्छ पिर, 3 वर्ष भो भेट नभएको त्यसको मात्रै लाग्छ पिर, बहिनी लिएर आउँछु बाबा नि खाउला खिर, बहिनी लिएर आउँछु बाबा नि खाउला खिर।
के भनिस् रे कुन बहिनीलाई लिन जान हिँडेको, के भनिस् रे कुन बहिनीलाई लिन जान हिँडेको, चुप लागि बस बाटो पनि छैन चिनेको, चुप लागि बस बाटो पनि छैन चिनेको।
त्यसलाई जति सम्झ्यौ आमा त्यति मुटु छिनिन्छ, त्यसलाई जति सम्झ्यौ आमा त्यति मुटु छिनिन्छ, सोध्दै खोज्दै गए पक्कै बाटो चिनिन्छ, सोध्दै खोज्दै गए पक्कै बाटो चिनिन्छ।
पहिला गाएकी थिइन् खुब हामीलाई तनाव दिनलाई, पहिला गाएकी थिइन् खुब हामीलाई तनाव दिनलाई, भनेको मन जानी होइन देशलाई लिनलाई, भनेको मन जानी होइन देशलाई लिनलाई।
कति हेला गर्नुहुन्छ त्यो बहिनीलाई किन आए, कति हेला गर्नु।
परको, छोरी नै हो तेरो पनि हैन के रे परको, लादो ततै भित्र घर कति कराको, लादो ततै भित्र घर कति कराको।
यस्ता सन्तान हुन भन्दा नभएकै हुन्थ्यो बेस, यस्ता सन्तान हुन भन्दा नभएकै हुन्थ्यो बेस। घाँस काट्न झटल्ल परी के हेरेकी छेस, घाँस काट्न झटल्ल परी के हेरेकी छेस। आमा हजुर झर्की बोल्दा मेरो यो मन रुन्न र, आमा हजुर झर्की बोल्दा मेरो यो मन रुन्न र, आँगन सोरिसकेपछि जान्छु हुन्न र, आँगन सोरिसकेपछि जान्छु हुन्न र।
दुब्लाई रहेछौ पटुकिनी कति साह्रै कसेको, दुब्लाई रहेछौ पटुकिनी कति साह्रै कसेको, के भो बहिनी कस्तो हालत गरी बसेको, के भो बहिनी कस्तो हालत गरी बसेको।
सबको मन दुखाएकी छु अझै कति बिगारे, सबको मन दुखाएकी छु अझै कति बिगारे, माफ गरिदिनु दाजु मैले मती बिगारे, माफ गरिदिनु दाजु मैले मती बिगारे।
तिम्रो दाजु आइपुगेछु हिँड्न दिन्न बरै, तिम्रो दाजु आइपुगेछु हिँड्न दिन्न बरै, तिमीलाई पीडा दिएर राख्ने ज्वाइँ बनाउँदो खोइ, तिमीलाई पीडा दिएर राख्ने ज्वाइँ बनाउँदो खोइ।
म केही बोल्नै हुन्न दाजु पर्छ उसले जित्नलाई, म केही बोल्नै हुन्न दाजु पर्छ उसले जित्नलाई, रक्सी खाएर आधा रातमा आउँछ पिट्नलाई, रक्सी खाएर आधा रातमा आउँछ पिट्नलाई।
साह्रै दुःख पाइछौ बहिनी सोचेको नि थिइनँ म, साह्रै दुःख पाइछौ बहिनी सोचेको नि थिइनँ म, यस्तासँग बस्ने होइन छोलिन म, यस्तासँग बस्ने होइन छोलिन म।
यो मनमा सधैँ झरी कहिले लाग्ने होइन घाम, यो मनमा सधैँ झरी कहिले लाग्ने होइन घाम, कति बाहिरै बस्ने दाजु हिँड्नुहोस् भित्र जा, कति बाहिरै बस्ने दाजु हिँड्नुहोस् भित्र जा।
बहिनी, जुन घरमा तिमीले यति धेरै पीडा पाएकी छौ, त्यही पीडालाई आफ्नो मुटुभित्र थिचेर बाहिर ओठको हाँसो देखाएर हिँडिरहेकी छौ। त्यही घरमा म कसरी निदाउन सक्छु? तिमी कपडा लगाएर तयार हौ, अहिले नै जानुपर्छ।
दाइ, त्यसो नगर्नु। हजुरले पनि त्यसो भन्नुभयो भने म त मरे भइगयो नि। बरु आजको रात दुःख सुख गरेर यहीँ बसौँ, भोलि बिहानै जाउँला। बिन्ती छ दाइ।
ल ल हुन्छ नानी, मेरो बहिनीले भनेको कुरा म कहाँ काट्न सक्छु र, हिँड जाऊँ। मेरी बहिनीले जीवनसाथी आफैले रोजेर आए पनि अलि खानदानीसँग आएको भए हुन्थ्यो नि। हेर, न घर गतिलो छ न भाँडाकुँडा केही छ। भनौँ भने गाह्रो मान्ली, त्यसै त पिरै पिरले दुब्लाएर यस्तै बाँकी छ।
ए भगवान, दाइलाई बस्नुहोस् त भनिहाले, खाना दिनलाई अन्नपात केही छैन। अब के गर्ने होला? पसलमा जाऊँ भने भैलाको नतिरी दिन्न भन्छन्। बरु यसो गर्नु पर्यो, त्यही दुःख सुखमा साथ दिने पाला घर साइली आमाकोमा गएर पैसा मागेर ल्याउनु पर्यो।
बहिनी, बहिनी।
हजुर दाइ।
के भयो?
केही भएको छैन दाइ। हजुर एकछिन बस्दै गर्नु, म बाहिरतिर गएर आइहाल्छु।
ए हुन्छ।
यो मन साह्रै आत्तिएको थियो 2 घन्टा भो गएको, यो मन साह्रै आत्तिएको थियो 2 घन्टा भो गएको। के भो बहिनी कति निराश हुँदै आएको, के भो बहिनी कति निराश हुँदै आएको।
घरमा खाने अन्न छैन गइथे पैँचो माग्नलाई, घरमा खाने अन्न छैन गइथे पैँचो माग्नलाई, कसैले
के के छैन सबै लिएर आऊ। लौ यो पैसा के के छैन सबै लिएर आऊ।
बहिनी, ओ बहिनी, उठ्न।
हजुर दाइ।
हेर्न कस्तो पानी चुह्यो। जा त कि भाँडो लिएर आ त थापन।
हस् दाइ।
मेरो वास्ता पास्ता छैन कस्तो हो के तेरो मन, मेरो वास्ता पास्ता छैन कस्तो हो के तेरो मन, कुन नाठोलाई घरमा लिएर सुता कि होस् भन, कुन नाठोलाई घरमा लिएर सुता कि होस् भन।
जे भए नि आफ्नो इज्जत छुनी धानी बसेको, जे भए नि आफ्नो इज्जत छुनी धानी बसेको, मेरो दाइलाई नाठो भन्छ सरम पचेको, मेरो दाइलाई नाठो भन्छ सरम पचेको।
तिम्रै कारण मर्नैलाई छे मेरी बहिनी दुब्ला र, तिम्रै कारण मर्नैलाई छे मेरी बहिनी दुब्ला र, मेरी बहिनी लान्छु आज बस चुप्ला र, मेरी बहिनी लान्छु आज बस चुप्ला र।
गरिब छु म धन पैसाले इष्ट किन्न सकिन, गरिब छु म धन पैसाले इष्ट किन्न सकिन, माफ गरिदिनुस् ए जेठान सब चिन्न सकिन, माफ गरिदिनुस् ए जेठान सब चिन्न सकिन।
बहिनी, यिनलाई उता लगेर सुता त।
हुन्छ दाइ।
सक्नुहुन्न आमा हाम्रो ओठमा, बहिनी लिएर जाऊ त बुढी भित्र कोठामा, बहिनी लिएर जाऊ त बुढी भित्र कोठामा।
आमाको त बानी यस्तै एक रति नै छैन काम, आमाको त बानी यस्तै एक रति नै छैन काम। आउनुहोस् नानी नरुनुहोस् न हिँड्नुहोस् भित्र जाम, आउनुहोस् नानी नरुनुहोस् न हिँड्नुहोस् भित्र जाम।
हेर बिर्खे, मेरो बुढी त यार मलाई नसोधिकन माइत गएछ यार।
ए त्यस्तो बुढी त चाँटो मुला काटेपछि काटिदिनुपर्छ। फोन गरेर थर्काइदिन त। मेरी बुढी त उठ भने उठ, बस भने बस गर्छ।
हो है, त्यसलाई मैले जान्छु।
हो, फोन गरेर थर्कायो नि, थर्कायो।
एक वचनी नसोधी गइस अब म को चिनाउँछु, एक वचनी नसोधी गइस अब म को चिनाउँछु, घरमा मात्र आइज तेरो गर्दन छिनाउँछु, घरमा मात्र आइज तेरो गर्दन छिनाउँछु।
माइत आयो, सौतिनी आमाले देखिस् भन्नुहुन्न। घर जाऊँ भने पहिले मार्छु भनेको छ। यस्तो पीडा लिएर म बाँच्नुभन्दा मरेकै बेस हुन्छ। हो, म मर्छु। दाइ, मलाई माफ गरिदिनुहोस्। म चाहेर पनि यो संसारमा रहन सक्दिनँ।
दुब्लै रहेछौ पटुकिनी कति साह्रै कसेको, के भो बहिनी कस्तो हालत गरी बसेको।
के भो बहिनी कस्तो हालत गरी बसेको।
हाम फालेर मर्थे बरु पाए पनि अग्लो भिर। कस्तो भाग्य हो चेलीको